भोलि र पर्सि देशका विभिन्न भागमा तीव्र हावाहुरीसहित पानी पर्ने सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाले आज रातिदेखि भने पानी पर्ने क्रम अझै बढ्ने भएकाले सतर्कता अपनाउन समेत आग्रह गरेको छ। महाशाखाका अनुसार सुदूरपश्चिमदेखि कोशीसम्मका केही जिल्लामा साँझ 5:45 देखि हावाहुरी सुरु भई भोलिपल्ट बिहान 7:45 बजेसम्म चल्न सक्ने पूर्वानुमान गरेको छ। विशेष गरी डडेलधुरा, डोटी, बर्दिया, बाँके, दाङ, अर्घाखाँची, धनुषा, बारा र मोरङ आसपासका क्षेत्रमा बढी प्रभाव पर्ने अनुमान गरिएको छ। हावाहुरीसँगै मेघगर्जन, चट्याङ र असिनासहित पानी पर्ने प्रणाली पश्चिमबाट पूर्वतर्फ सर्दै जाने भएकाले देशका धेरै स्थान प्रभावित हुन सक्ने महाशाखाले जनाएको छ। विशेष सावधानी अपनाउन र रातिको समयमा यात्रा नगर्न सीआईएनसँग कुरा गर्दै मौसमविद हरिप्रसाद दाहालले आग्रह गर्नुभयो।
आज रातिलाई पनि धेरै जसो ठाउँहरूमा विशेष गरी चाहिँ कोशी, बागमती, गण्डकी प्रदेशको पहाडी तथा हिमाली भूभागहरू अनि यो मधेस प्रदेश र कोशी प्रदेशकै तराई भूभागहरूतिर पनि चाहिँ एक दुई ठाउँमा भारी पनि वर्षा हुन सक्ने सम्भावना रहेको देखिन्छ भने अब त्यसै गरी भोलिको कुरा गर्नुपर्दाखेरि भोलिलाई पनि पानी पर्ने सम्भावना चाहिँ अब देशभरि नै यस धेरै जस्तो ठाउँहरूमा रहेको देखिन्छ। आजको तुलनामा पनि भोलिको केही अलिकति इन्टेन्सिटी बढ्ने जस्तो अथवा पानी अलिकति बेसी पर्ने जस्तो देखिन्छ। भोलिको हकमा कुरा गर्नुपर्दाखेरि विशेष गरी कोशी, बागमती, मधेस प्रदेश, गण्डकी प्रदेश र यो लुम्बिनी प्रदेशको चाहिँ यो धेरै जसो स्थानहरूमा मध्यमसम्मको वर्षा हुने र एक दुई स्थानमा चाहिँ यो विशेष गरी गण्डकी प्रदेश र कोशी प्रदेशको एक दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको छ। साथसाथै चाहिँ अब भोलि साँझदेखि चाहिँ हावाको गति पनि अलिकति बढ्ने भएकोले अथवा हावाहुरीको पनि सम्भावना रहेकोले चाहिँ रातिको यात्रा नगर्नलाई अब मौसम पूर्वानुमानले चाहिँ पछिल्लो मौसमको जानकारी लिएर मात्रै आफ्नो योजनाहरू बनाउनलाई भनेर अपडेटहरू गरिरहेको पनि छ। साथसाथै हावाहुरी साथसाथै चाहिँ मेघगर्जन चट्याङसहित केही वर्षा हुने भएकोले वर्षा पनि मध्यमसम्मको वर्षा हुने अनि प्री मनसुनको समय भएकोले खण्डित रूपमा कति कति भारी वर्षा पनि हुन सक्ने भएकोले चाहिँ अब यात्रा गर्दा अथवा योजना बनाउँदाखेरि सावधानी अपनाउन सम्पूर्ण जनता अथवा सडक सर्वहाराहरू हुनुहुन्छ उहाँहरू।
साना खोल्सा खोल्सीमा आकस्मिक बाढी, पहिरो र सडक अवरोध हुन सक्ने भएकाले उच्च सतर्कता अपनाउन समेत उहाँले अनुरोध गर्नुभयो।